दृष्टि नमुना।
मिथुन राशिलाई साउन महिनामा केही सङ्घर्ष गर्नु परे पनि सामान्य प्रतिफल प्राप्त हुने समय रहेको छ। सङ्घर्षमय समय बिते तापनि प्रतिफल भने सामान्य मात्रै हातलागी हुन सक्छ। व्यवसायमा केही मन्दी आए पनि नियमित आम्दानी भने अवश्य भइरहने स्थिति आउन सक्छ। भौतिक सुख सुविधा प्राप्त भइरहनेछन्। विभिन्न खालका भौतिक सेवा सुविधा सुख सुविधाहरूको प्राप्ति सँगसँगै आफ्ना दिन दैनिकी क्रियाकलापहरूमा विभिन्न खालका अवसरहरू समेत प्राप्त गर्न सकिने समय रहेको छ। तर्कशक्ति बढ्नेछ र अध्ययनले उचाइको बाटो समेत समाउनेछ। अध्ययन अध्यापनमा लागिरहेका विद्यार्थीवर्गका लागि, अनुसन्धानकर्ताहरूका लागि भने अत्यन्त उत्साहवर्धक समय रहेको छ। कला क्षेत्रमा लागेका व्यक्तिहरूको लागि अत्यन्त राम्रो रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुने, प्रतिभा प्रदर्शन गरेर मान सम्मान प्राप्त गर्न सकिने समय रहेको छ। दोहोऱ्याएर गरिएको कामबाट, दोहोऱ्याएर गरिएको प्रयत्नबाट रोकिएका काम बन्ने समय रहेको छ। प्रेम र मित्रताको बन्धन समेत कसिनेछ। पारिवारिक तथा दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि अत्यन्त सौहार्दपूर्ण समय बित्नेछ श्रावण महिना 2081 सालको। साथै व्यापार व्यवसाय, उद्योग धन्दा, कल कारखाना तथा वाणिज्य व्यापार, सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि समेत उत्साहवर्धक समय रहनेछ। पारिश्रमिक प्राप्त गर्नका लागि गरिएका कार्यहरूले अत्यन्त शुभ हुने देखिन्छ भने परिश्रम गर्नेहरूलाई सम्भावनाका विभिन्न प्रशस्त बाटाहरू खुल्नेछन्, प्रशस्त अवसरहरू मिल्नेछन्। धर्म कर्म र परोपकारी काममा प्रवृत्त भइन सकिने समय रहेको छ। महिनाको मध्यम समयमा धार्मिक अनुष्ठान अथवा धार्मिक क्षेत्रको भ्रमणको सम्भावनाको स्थिति पनि रहन सक्छ। तर महिनाको उत्तरार्धको स्थिति भने खच्किनाले सामान्य कामलाई समेत निकै प्रयत्न गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने स्थिति रहन्छ। महिनाको उत्तरार्धको समय भने केही अप्ठ्यारो स्थिति अथवा चुनौतीहरूसँग जुझ्नुपर्ने भएकाले विशेष संयमता अपनाउनुहोला। अभिव्यक्तिको लय कठोर बन्नका कारणले गर्दा हुँदी पनि साथीभाइहरू टाढिन सक्छन्। साथीभाइहरूसँगको व्यवहार गर्दा हुँदी विशेष बोलीलाई, बाणीलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। साथै मौसमी प्रभावको कारणले गर्दा हुँदी ज्वरो, टाउको दुख्ने समस्या आउन सक्ने भएकाले स्वास्थ्य स्थिति सुदृढ गर्नका लागि विशेष खानपान र व्यायाममा समेत ध्यान दिनुपर्ने देखिन्छ। फजुल खर्च बढ्ने स्थिति रहन सक्छ। महिनाको उत्तरार्धको समयमा स्वास्थ्य स्थिति सुदृढ गर्नका लागि समेत केही धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। पहिलेका उपलब्धि जोगाउन प्रयास गर्दा भने उपलब्धि प्राप्त जोगाउन सकिने स्थिति रहन सक्छ। महिनाको उत्तरार्धको समयमा भने केही यात्राको सम्भावना पनि रहेको छ। छोटो दूरीको अत्यन्त महत्त्वपूर्ण यात्रामा सरिक हुन पाउँदाखेरि आफ्नो बौद्धिक क्षमता समेत अभिवृद्धि गर्न सकिने स्थिति रहन्छ। विशेष गरी यो महिनामा शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने उपलब्धि राम्रो प्राप्त गर्न सकिने अथवा उत्साहवर्धक समय रहनेछ। साथै छरछिमेकमा सम्मान हुने, सम्पन्न हुने, धार्मिक तथा सांस्कृतिक गतिविधिहरूमा संलग्न हुन पाउने स्थिति रहन्छ अथवा कुनै पनि सामाजिक क्षेत्रको, प्राज्ञिक क्षेत्रको क्रियाकलापहरूमा आफूलाई सरिक गराउन पाउने स्थिति रहन्छ। यो महिना विपरीत लिङ्गी अथवा विपरीत वर्गप्रति आकर्षण बढ्ने अथवा विपरीत लिङ्गीहरूको सहयोगका कारण गरिएका कार्यहरूले उचाइ प्राप्त गर्न सकिने स्थिति रहन्छ। वैदेशिक क्षेत्रमा पनि सफलता मिल्नेछ। लामो समयदेखि वैदेशिक क्षेत्रमा अड्किरहेका कार्यहरू शुभारम्भ गर्दा हुँदी वैदेशिक क्षेत्रका लागि अध्ययन अध्यापन तथा पेसा रोजगारका लागि वैदेशिक क्षेत्र ताक्ने व्यक्तिहरूका लागि श्रावण महिना मिथुन राशिको अत्यन्त शुभ महिना रहेको छ। साथै वैदेशिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि, पढाइ गरिरहेका विद्यार्थीवर्गहरूका लागि समेत अत्यन्त शुभ महिना रहेको छ। साथै मध्य महिनाबाट बाटो काट्दा वा यात्रा गर्दा सचेतता अपनाउनुहोला। महिनाको 17 गते पछाडिदेखि केही दुर्घटनाको भय रहन सक्ने, चोटपटकको भय रहन सक्ने स्थिति आउने भएकाले विशेष माल वस्तुहरू, सामग्रीहरू अथवा हात हतियारहरू चलाउँदाखेरि, वाहनहरू प्रयोग गर्दा हुँदी, गाडीहरूमा यात्रा गर्दा हुँदी चाहिँ जोगिनु पर्ने अथवा संयमता अपनाउनु पर्ने स्थिति रहन सक्छ। दुर्घटना र चोटपटकको भय रहन सक्ने स्थिति रहन्छ। आफ्नो विचार विपरीत निर्णय हुने स्थिति रहन्छ महिनाको उत्तरार्धको समयमा, जस कारणले मन खिन्न हुन सक्ने र दैनिक क्रियाकलापहरूमा पनि केही हानि नोक्सानी हुन सक्छ। आफ्ना विपरीत निर्णय हुने भएका कारणले गर्दा हुँदी चाहिँ कार्य योजना विफल हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। अनावश्यक खर्च बढ्नका कारणले गर्दा हुँदी आर्थिक अभावको स्थिति सिर्जना हुन सक्छ। आर्थिक अभावलाई न्यूनीकरण गर्नका लागि आर्थिक मितव्ययिता र व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। यो महिनाका लागि मिथुन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 6 र 9 अङ्क रहेको छ भने शुभ रङ हरियो वा गुलाबी रहेको छ। शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व श्री कृष्ण भगवानको स्मरण गरी गरिएको कार्यबाट अत्यन्त उपलब्धि प्राप्त गर्न सकिने देखिन्छ। 2081 साल श्रावण महिना मिथुन राशि हुने व्यक्तिहरूका लागि। यस्तै रोचक तथा ज्ञानवर्धक सामग्रीका लागि दृष्टि नमुना युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।